खास गरेर नेपाल कृषि प्रधान देश हो। अझै यो हाम्रो तनहुँ जिल्ला, अझै यो बुढुवा फाँटको किसानहरू साँच्चीकै किसान हुन् र हाम्रो सबै सरकारले कृषिलाई प्राथमिकता दिने भन्ने तापनि विविध कारणले कृषकहरूले पाउने सुविधाहरू पाउन सकेका छैन। चाहे त्यो मलको कुरा होस्, बिउको कुरा होस्, औजारका कुरा होस्, प्राविधिक सहयोग होस्, धेरै चाहिँ अभाव खड्किएको छ। यसै सन्दर्भमा म अर्थमन्त्री हुँदा तत्कालीन प्रदेशको कृषि मन्त्री महेन्द्र ध्वज जीसी नवलपरासीका हुनुहुन्थ्यो र त्यति बेला मैले थाहा पाएँ कि मल सधैँ हाहाकार हुने। त्योभन्दा अगाडि यो मलकै कुरा प्रसङ्ग चल्दाखेरि मैले भने किन हो यो अरू जिल्लामा के छ, तनहुँ जिल्लामा चाहिँ सधैँ रोपाइँ गर्ने बेलामा यो डिपिए मलको चाहिँ हाहाकार हुन्छ, हामीले लमजुङ, कास्की, चितवनबाट ल्याउनु पर्छ, के भएको हेरिदिनु पर्यो मन्त्रीजी भनेर कुरा गर्दा त्यहाँ थाहा भयो तनहुँ जिल्लालाई एकदम कम कोटामा मल वितरण गरेको रहेछ र त्यो बखतदेखि कोटा बढाएको हुनाले आज 3 वर्ष भयो करिब मैले चाहिँ सामान्यतः पहिला जस्तो म आफैले पनि डुम्रीबाट ल्याएको थिएँ, त्यस्तो स्थिति छैन। त्यो कुरा एउटा मलको प्रसङ्ग मात्रै हो। अहिले कृषि औजारहरू धेरै विकास भएका छन्। त्यो नयाँ प्रविधि औजारहरू किसान समक्ष ल्याउने काम चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, ल्याउन सकेको छैन। त्यसकारण हामीले जसरी भाषणमा नारामा कृषि प्रधान, कृषिलाई प्राथमिकता भनेर गर्छौँ, व्यवहारमा त्यो देखिएको छैन। त्यसकारण नेपाल किसान महासंघले सरकारको ध्यान आकर्षण गर्न यो जनतालाई किसानसँग बढी लगाव दिनुको लागि धान दिवस मनाउन गएको हो र यो अवसरमा सहभागी भएर धान दिवसमा एकताबद्धता देखाउनको लागि आउनुहुने सम्पूर्ण अतिथिगणहरू, सहभागी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यो धान दिवस हामीले जुन उल्लासका साथ मनाएका छौँ, भोलिका दिनमा किसानहरू।